नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। र आज पनि हेर्नुहुन्छ भने मार्केट 6.37 बिन्दुले बढेर बन्द भएको छ। 2121.62 बिन्दुमा पुगेर बजार रोकिएको हो। बजार खुले सँगसँगै बजार तपाईँले हेर्न सक्नुहुन्छ 2134को लेभलसम्म पुगेको थियो र त्यसपछि क्रमशः बजार चाहिँ तल तल बसेको हामी देख्न सक्छौँ। तर ओभरअलमा प्रिओपनमा खुलेको भन्दा माथि नै गएर बन्द भएको छ भन्ने कुरा देखिन्छ। कारोबार रकमको तुलना गर्नुहुन्छ भने हिजोको तुलनामा कारोबार रकम पनि बढी छ। 5 अर्ब 89 करोडको कारोबार रकम हामी पाउन सक्छौँ भने 119वटा कम्पनीले कमाए र 115वटा कम्पनीले गुमाएको छन् भन्ने कुरा देखिन्छ। 13वटा कम्पनी हामी अनचेन्ज देख्न सकिन्छ। त्यसै गरी आजको दिनमा टप गेनरमा यदि हेर्नुहुन्छ भने एसएफसिएलले 10% कमाएको छ, एमएसएचएलले 10% कमाएको छ, एसडिएल बिएसएलले 9.99%ले कमाएको छ भने जिएलएचले 9.99% र जिएमएफबिएसले 8.64%ले कमाएको छ भने टप लुजरमा हेर्नुहुन्छ भने एसपिएचएलले 4.48%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। प्राय गुमाउनेमा 4%को हाराहारीमा गुमाउने बढी देख्न सकिन्छ। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनलाई हामीले सब इन्डेक्समा डिभाइड गर्न पर्दा होटल एन्ड टुरिज्म सेक्टर र हाइड्रो पावर सेक्टर केही गुमाउनेमा देख्न सकिन्छ। मैले हिजो भनेको थिएँ हाइड्रो पावर सेक्टर विशेष गरी सबैभन्दा टपमा छ, लिडिङ इन्डेक्सको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। तर आज त्यसमा सानो करेक्सन हामी देख्न सक्छौँ भने फाइनेन्स दिनभरि घटेको थियो, अन्तिम अवस्थामा आउँदाखेरि फाइनेन्स 1.01%ले कमाएको छ भने अरू सब इन्डेक्सहरूमा कमाउनेमा तपाईँले यदि हेर्नुहुन्छ भने अरूले सबैले 1%भन्दा कमले कमाएको छन्। Non life insurance, trading index, hydro power र होटेल सेक्टर चाहिँ घटेको छ भन्ने कुरा देखिन्छ। घट्नेमा सबैभन्दा बढी हाइड्रो पावर सेक्टर 0.61%ले हो भन्ने कुरा देखिन्छ। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएकोमा धन्यवाद दिँदै सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई एउटा लाइक गरिदिनु होला। यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँ अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र यहाँनिर अब मैले चार्ट ओपन गर्छु। चार्ट ओपनमा यदि हेर्नुहुन्छ भने यहाँनिर मैले रिफ्रेस गरेँ र तपाईँले हेर्न सक्नुहुन्छ मार्केटको अवस्था ओभरअल। यहाँ अलिकति यो क्यान्डल वाइज हेर्नुहुन्छ भने अलिकति रिभर्सल क्यान्डल हो कि भनेर हेर्न सकिने ठाउँ छ। तथापि हिजोको दिनमा मार्केटले एउटा ब्रेकआउट दिएको थियो र आज केही लेभलमा प्रोफिट बुकिङ पनि हुनसक्छ अन्तिम अवस्थामा आउँदाखेरि अथवा आजको दिनलाई भनेर पनि बुझ्न सकिन्छ। ओभरअलमा मार्केट ग्रिन छ र प्रायः जस्ता सेक्टरहरू बढेका छन् भन्ने कुरा देखिन्छ। यहाँनिरबाट मैले फिबोनाचीको लेभललाई यदि यहाँनिर ड्र गर्ने हो भने फिबोनाचीको लेभलको यो लेभलबाट 0.38बाट माथितिर गइसके पछाडि 23को लेभललाई ब्रेकआउट गरेर माथितिर जाने क्रम छ र कहिलेकाहीँ 23को लेभलमा सपोर्ट लिएर माथि जान्छ भने मैले घट्दाखेरि के भनेको थिएँ, माथि गएर यदि 23को लेभलमा रेसिस्टेन्ट लिएर तल आउँछ भने त्यो नेगेटिभ हुन्छ र बढ्दाखेरि 23को लेभललाई ब्रेक गरेर यो लेभलमा फेरि आएर सपोर्ट लिएर माथि जान्छ भने त्यो चाहिँ एकदमै सुन्दर हुन्छ भन्ने कुरा गरेको थिएँ। त्यस अनुसार यदि हेर्नुहुन्छ भने त्यो देख्न सकिन्छ र यसरी यो 2100 भन्दा मुनि नजाने गरी यदि मार्केटले बाउन्स लियो भने एकदमै राम्रो अवस्थामा मार्केट पुग्न सक्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। यही लेभलमा यदि तपाईँले पिभोट हेर्नुहुन्छ भने पिभोटको रेसिस्टेन्ट कहाँ छ त हामी त्यो पनि हेर्छौँ। पिभोटको रेसिस्टेन्टको कुरा गर्नुहुन्छ भने पिभोट पोइन्ट स्ट्यान्डर्डमा जाँदाखेरि पिभोटको रेसिस्टेन्ट R1 अलिकति माथि नै छ, 2164 आसपास छ, त्यो पुगिसकेको अवस्था छैन भन्ने कुरा पिभोटले देखाउँछ भने इन्डिकेटरमा अरू इन्डिकेटरलाई यदि हेर्नुहुन्छ भने मैले सबैभन्दा पहिला सम्पूर्ण इन्डिकेटरहरूलाई देखाउन चाहन्छु। यहाँनिर हामीले देखाउने गरेको फर डाइभर्जन भनेर हामी हेर्छौँ र मुभिङ एभरेजको पाटोबाट मुभिङ एभरेज पोजिटिभ अवस्थामा छ भन्ने कुरा देखिन्छ भने आरएसआई 60बाट माथि लागिसकेको अवस्था छ। आरएसआईले यदि यो अघिल्लो हाइटलाई यदि ब्रेक गर्छ भने जुन 76को लेभल थियो एकदमै राम्रो सिग्नलको रूपमा हेर्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण सिग्नल चाहिँ हामीले देखिसकेका छौँ, जस्तो एमएसिडीमा फेरि पोजिटिभ क्रसओभर आएको छ। यो एकदमै इम्पोर्टेन्ट क्रसओभर हो भन्ने कुरा पनि देखिन्छ। क्विक यदि रिभर्सल हुन्छ भने त्यसले मार्केटलाई अवश्य पनि बुलिसतर्फ लान्छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुपर्दा सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभ छ। स्टोकास्टिक आरएसआई लगभग 3 को लेभलसम्म आएर मासतिर लागिसकेको छ, एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ भने इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट तपाईँले हेर्न सक्नुहुन्छ। इचिमोको क्लाउडबाट हेर्न सक्नुहुन्छ भने 6 लेभलको बाइङ कन्फर्मेसन हामीले यहाँनिर पाउन सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। फेरि पनि आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने अलिकति नेगेटिभ देखिए पनि त्यो 0.23 को लेभलसम्म आएर बाउन्स लिनको लागि हो भन्ने चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डको पाटोबाट बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि जुन ब्रेकआउट भोलिको दिनमा यदि मार्केटले पिकअप लियो भने बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न सक्ने सम्भावना त्यहाँनिर पनि देख्न सक्छौँ भन्ने कुरा यो इन्डिकेटरहरूले देखाएको छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने हामीले पोजिटिभ सिनारीबाट हेर्नुपर्ने हुन्छ। अब म सेक्टर वाइज तपाईँहरूलाई एक दुईवटा सेक्टरहरूको बारेमा देखाउँछु। त्योभन्दा पहिला यदि तपाईँले यसरी इन्डिकेटरहरू लगाएर मार्केटमा कसरी ट्रेड गर्ने भनेर सोचिरहनु भएको छ भने मेरो तपाईँले बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ जुन फिजिकल तथा अनलाइन रूपमा लिन सक्नुहुन्छ त्यसमा जोइन हुन सक्नुहुन्छ भने तपाईँलाई यदि आफूसँग भएको स्टकको एनालाइसिस गर्नु छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन भएर आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्न सक्नुहुन्छ है त। र इन्डिकेटरकै कुरा गर्ने हो भने मैले यहाँनिर तपाईँहरूलाई देखाउँछु इन्डिकेटरको अवस्थाको बारेमा र सबैभन्दा पहिला आज बढेको फाइनेन्स सेक्टरको अवस्थाबारे तपाईँलाई जानकारी गराउँछु। फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था के छ त भन्दा फाइनेन्स सेक्टरको अप्पर ब्यान्डलाई लगभग ब्रेकआउट गरेको हामी देख्न सक्छौँ र यहाँनिर पनि हेर्नुहुन्छ भने यो डबल बटमबाट यहाँ राम्रो क्रसओभर आउन खोजेको छ भन्ने कुरा फाइनेन्स सेक्टरमा देखिन्छ। त्यो आधारमा फाइनेन्स सेक्टर एउटा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ देखाएको छ। यो इन्डिकेटर वाइज हेर्नु पर्दा राम्रो पोजिसनमा फाइनेन्स सेक्टरलाई हामी बुझ्न सक्छौँ। लामो समयदेखिको साइडवेज छ, लगभग हेर्न सक्नुहुन्छ यो साइडवेज भनेको अप्रिल महिनादेखिको छ भन्ने कुरा देखिन्छ है त। भने त्यसै गरी अर्को सबैभन्दा लिडिङ इन्डिकेटरको रूपमा लिडिङ सेक्टरको रूपमा हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको अवस्था तपाईँलाई जानकारी गराउन चाहन्छु। हाइड्रो पावर सेक्टरमा हिजो राम्रो बढिसके पछाडि आज चाहिँ केही लेभलमा प्रफिट बुकिङ आएको छ। यो एकदमै पोजिटिभ रूपमा मान्छु मैले यसलाई। यदि यो हिजोको क्यान्डलभन्दा तल लेभलमा क्लोजिङ हुँदैन भने 2590 भन्दा तलको लेभलमा आउँदैन भने एकदमै राम्रो पोजिसनमा भोलिदेखि फेरि मार्केट बढ्न सक्ने सम्भावना हाइड्रो पावर सेक्टरमा देख्न सकिन्छ भन्ने कुरा बुझिन्छ। यो चाहिँ हाइड्रो पावर सेक्टरले। अब मैले सबैभन्दा लास्ट डेभलपमेन्ट ब्याङ्क सेक्टर भनेको थिएँ, किन भन्दा डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति ढिला चलेको सेक्टरको रूपमा हामीले लिनुपर्ने हुन्छ। आज डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि बढ्न खोजेको थियो, तर रिभर्सल यो मिडल ब्यान्ड आसपासमा रिभर्सल दिएको छ। रिभर्सलले यदि भोलिको दिनमा यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने अवश्य पनि यसमा पोजिटिभ क्रसओभर तलबाट आउन सक्ने, एमएसिडीमा आउन सक्ने सम्भावना छ, जो कारणले गर्दा मार्केटमा बुलिस सेन्टिमेन्ट कायम गर्न सक्छ। अघिल्लो एमएसिडीको लोभन्दा माथिबाटै एउटा रिकभरी दिन खोजेको छ भन्ने कुरा चाहिँ देखिन्छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने पोजिटिभ सेन्टिमेन्टसहित मौद्रिक नीति आगामी दिनमा आउने मौद्रिक नीतिले एउटा केही सम्बोधन गर्छ भन्ने आशासहित मार्केटले एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्न खोजेको छ भन्ने कुरा देखिन्छ। आजको लागि पनि मैले ओभरअल भिडियोलाई यति नै भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियो फेरि पुनः भोलि लिएर उपस्थित हुनेछु भन्दै अहिलेको लागि बाई बाई, टाटा।